सूचना प्रविधि अर्थात् इन्फर्मेसन टेक्नोलोजी आजको समयको आधारभूत आवश्यकता हो। यसले हाम्रा दैनिक क्रियाकलापहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै समाजलाई आधुनिक र सक्षम बनाएको छ। तर हाम्रो जस्तो विकासशील देशमा यसको समान पहुँच पुग्न सकेको छैन। साथै सूचना प्रविधि शिक्षा विस्तार हुन नसकेको अवस्था छ। यसरी रहेको डिजिटल ग्याप अर्थात् खाडललाई कम गर्न र सूचना प्रविधि क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने उद्देश्यले सन् 2022 देखि नास्ट घुम्ती सूचना पहुँच केन्द्रले निरन्तर रूपमा सेवा प्रदान गर्दै आएको छ। साथै देशका विभिन्न दुर्गम तथा पिछडिएका समुदायलाई लक्षित गरी डिजिटल साक्षरता तथा सिप विकास कार्यक्रमलाई पनि अगाडि बढाएको छ। सोही क्रममा थारू राष्ट्रिय संग्रहालय अध्ययन केन्द्र नवलपुर कावासोती डण्डाको आग्रहमा पौष 22 देखि 24 गतेसम्म थारू समुदायका युवा जनशक्तिलाई लक्षित गर्दै प्रविधिको पहुँच कम भएको युवाहरूलाई सूचना प्रविधिको प्रयोग मार्फत स्वरोजगारीका लागि नवीनतम डिजिटल प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 3 दिवसीय तालिमको आयोजना नास्टद्वारा गरिएको थियो। उक्त तालिमका सहभागीहरूलाई प्रतिस्पर्धाको माध्यमबाट छनौट गरिएको थियो। कार्यक्रमको आरम्भमा नास्ट घुम्ती सूचना पहुँच केन्द्रका प्रमुख श्री प्रदीप ढोडारीले नास्ट परिचयसँगै नास्टले गर्दै आएको क्रियाकलापका बारेमा जानकारी गराउँदै विज्ञान प्रविधिको भूमिका र सूचना प्रविधिको अवस्था बारेमा अवगत गराउनु भएको थियो।
यसलाई हामी आइएससी भन्छौँ। तपाईँहरू अहिले बस्या बसलाई यो आइएससी भने इन्फर्मेसन एक्सेस सेन्टर। यो चाहिँ दुईटा, यसलाई हामी दुईटा भागमा बाँडेका छौँ। एउटा चाहिँ हाम्रो बस, यसलाई चाहिँ घुम्ती सूचना पहुँच केन्द्र भन्छौँ। यो चाहिँ तपाईँहरूको आवश्यकता अनुसार यो जहाँ पनि लान सकिने भयो, त्यो ठाउँमा गएर यसै गरी विभिन्न खालका ट्रेनिङहरू गराउन सकियो। एउटा चाहिँ हाम्रो अफिसमै खुमलटारमै त्यहाँ एउटा पूर्वाधार छ, त्यो चाहिँ भौतिक पूर्वाधार, त्यहाँ पनि ल्याएर विभिन्न भनौँ न शिक्षक, विद्यार्थी, यो सेक्युरिटी पर्सनल, पुलिस, आर्मीका मान्छेहरूलाई नि साइबर सेफ्टीको कुराहरू, यी कुराहरू विभिन्न खालको तालिम गराउने गर्छौँ।
प्रशिक्षक ढोडारीले नेपालमा सूचना प्रविधि अर्थात् आइटीको नीति नियम, साइबर अपराध र सुरक्षाका साथै यसका चुनौतीहरूका बारेमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी नास्टमा आबद्ध प्रशिक्षकद्वय अनुपराज पौडेल र राहुल रवि महथाले कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको आवश्यकता र यसका आधुनिक उपकरण मार्फत प्रभावकारी संवादका लागि प्रम्प्ट इन्जिनियरिङ, जीवन उपयोगी आफ्नो संस्कृति सम्बन्धी सामग्री तयार गर्ने र व्यवसाय प्रवर्धन गर्ने तरिका, कार्यक्रमका ब्यानर, निमन्त्रणा पत्र, लोगो, सिभी लगायत विभिन्न डिजाइन कार्य साथै प्रस्तुतिकरण, क्यूआर कोड सम्बन्धी व्यवहारिक ज्ञान दिनुभएको थियो। त्यस्तै अर्का प्रशिक्षक इन्जिनियर भुवन पौडेलले सूचना प्रविधिको प्रयोग गरेर आय आर्जन कसरी गर्न सकिन्छ भन्ने विषयमा डिजिटल मार्केटिङ सम्बन्धी प्रशिक्षण दिनुभएको थियो।
यो डिजिटल मार्केटिङले उहाँको एउटा पर्सनल स्किललाई एउटा मार्केटसँग जोड्ने चाहिँ कसरी एउटा चाहिँ विभिन्न खालको चाहिँ डिजिटल च्यानलहरू युज गरेर, जस्तै सोसल मिडियाको माध्यमबाट, वेबसाइटहरूको माध्यमबाट हैन, पर्सनल एउटा पोर्टफोलियो बनाएर उहाँले चाहिँ आफ्नो चाहिँ स्किललाई चाहिँ उहाँले चाहिँ प्रेजेन्ट गर्नुहुन्छ र अनि त्यो चाहिँ भएपछि उहाँहरूको इन्ट्रेस्टेड उहाँको चाहिँ क्लाइन्टहरूले चाहिँ एप्रोच गर्नुहुन्छ हैन। विभिन्न खालको चाहिँ हामीले डिजिटल च्यानलहरूबाट कसरी चाहिँ पर्सनल एउटा चाहिँ भनौँ न सोकेस गर्ने आफ्नो पोर्टफोलियोलाई र बिजनेसहरूलाई पनि कसरी एप्रोच गर्ने त हैन। जस्तै अब जागिरको लागि गर्नुभएको छ भने सिभी कसरी बनाउने भन्ने स्किल छ भने उहाँले आफ्नो सिभीलाई चाहिँ कहाँ सोकेस गर्ने, कस्तो प्लेटफर्महरू चाहिँ लाई चाहिँ उहाँले चाहिँ त्यहाँ प्रेजेन्स जनाउने र बिजनेसहरूलाई कसरी चाहिँ एप्रोच गर्ने। जस्तै बिजनेसको लागि चाहिँ उहाँले चाहिँ भनौँ न इन्टर्नको लागि होस् या एज अ फ्रिल्यान्सर, विशेष गरी एज अ फ्रिल्यान्सर चाहिँ बिजनेसहरूलाई चाहिँ कसरी एप्रोच गर्दाखेरि चाहिँ बिजनेसहरूलाई चाहिँ भनौँ न ट्रस्ट गेन गर्न सक्छ भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ त्यो एउटा सेसनहरू चाहिँ कन्डक्ट गऱ्यौँ र उहाँहरूले चाहिँ विशेष गरी अहिले चलिराखेको सोसल मिडियालाई चाहिँ एकदमै भरपुर प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो स्किललाई सोकेस गर्ने सबैभन्दा एकदमै भनौँ न सजिलो माध्यम भनेको सोसल मिडिया हो। अब त्योभन्दा बेसी गर्नुभयो भने उहाँले चाहिँ जस्तै गुगल बिजनेस प्रोफाइलहरूको बनाएर गर्न सक्नुहुन्छ र बिजनेस उहाँले चाहिँ वेबसाइटहरूमा बनाएर हैन एसइओ गरेर उहाँले चाहिँ आफूलाई सर्च रिजल्टमा अगाडि ल्याएर पनि उहाँले चाहिँ आफ्नो के अरे स्किललाई सोकेस गर्ने र बिजनेसहरूलाई एप्रोच गर्ने अनि त्यहाँबाट चाहिँ एउटा ट्रस्ट गेन गर्ने र अनि बिस्तारै उहाँले चाहिँ आफ्नो भ्यालु बढाउँदै लगेर त्यसलाई चाहिँ एउटा चाहिँ सक्सेसफुल एउटा फ्रिल्यान्सर करियर अथवा एउटा बिजनेसको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यो चिजमा चाहिँ हामीले विशेष गरी यो ट्रेनिङलाई चाहिँ हामीले फोकस गऱ्यौँ।
तालिमका प्रशिक्षक एवं इन्जिनियर खेमराज पोखरेलले इन्फर्मेसन टेक्नोलोजी प्रयोग गरेर गरिने डेटा एनालाइसिसको महत्व र यसको प्रयोग गरेर कसरी आय स्रोतसँग जोड्न सकिन्छ भन्ने विषयमा केन्द्रित हुँदै प्रशिक्षण दिनुभएको थियो।
कुनै पनि काम गर्दाखेरि, योजनाहरू बनाउँदाखेरि तथ्याङ्क हेर्नुपर्छ, त्यसको उपलब्ध डेटाहरू के छ, रिसर्च गर्ने बानी हुनुपर्छ भन्ने हो। र विश्वमा पनि एउटा विकसित देशहरूमा के अभ्यास छ भने राज्यका निर्णयहरू होस् अथवा कुनै बिजनेसमा पर्सनको निर्णयहरू होस् अथवा युनिभर्सिटीहरूले आफ्नो कुनै पनि निर्णय गर्नभन्दा अगाडि त्यसको उपलब्ध तथ्याङ्कहरू लिने, त्यो तथ्याङ्कमा आधारित निर्णय गर्ने बानी हुन्छ। र नेपालमा पनि यो युवाहरू जुन आज जोडिनु भएको छ यस क्षेत्रमा ट्रेनिङको लागि, उहाँहरूले आफ्नो कुनै पनि बिजनेसको डिसिजन होस् अथवा रिसर्चको एकाडेमिक रिसर्च होस् अथवा कुनै सरकारी निर्णयहरू गर्दाखेरि पनि त्यसको उपलब्ध तथ्याङ्कहरू के छ, त्यो कसरी हेर्ने र त्यसबाट कसरी सूचना लिने र इन्फर्म डिसिजन कसरी गर्ने भन्ने कुरा सिकाउनको लागि म आएको छु। र यसमा मेरो पार्टमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने टुलहरू के के छन् र त्यसलाई विश्लेषण कसरी गर्ने र त्यसबाट राइट निर्णय कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु।
स्वरोजगारतर्फ उन्मुख गराउने लक्ष्यका साथ गरिएको उक्त तालिमको समापन समारोहमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो।
तालिमबाट चाहिँ धेरै कुरा सिक्न पाएँ। यो गर्दाखेरि आफ्नो पढाइमादेखि पढाइ मात्र नभएर कि पहिला मलाई आइडिया चाहिँ थियो यस्तो गर्नुपर्छ भन्ने कुरा, तर मैले के अरे हिजो 3 दिनको कुराले चाहिँ आज चाहिँ मैले एउटा वेबसाइट बनाउन चाहिँ त्यसको चाहिँ प्र्याक्टिकल आफ्नो सानो व्यवसाय जस्तो कि मैले वेबसाइट बनाउनु जस्तो मैले पाएँ कि आइडिया। त्यही सरहरूलाई चाहिँ धेरै धन्यवाद छ एआईको कुरामा मलाई सहयोग गर्नुकोमा, धन्यवाद सर।
यो नास्टको सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्ग्रहालयको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। हामीले सुरुको दिनमा 22 गते नोटबुक एलएमबाट यहाँको वरिपरिको यो होमस्टे लगायत नवलपुरभरिको पर्यटकीय स्थलहरूको बारेमा पनि त्यसबाट जानकारी लियौँ र सँगसँगै हामीले एउटा टपिकमा नोटबुक एलएमबाट चाहिँ धेरै कुराहरू त्यसको सोर्सेस मार्फत, लिमिटेड सोर्सेस मार्फत चाहिँ धेरै कुराहरू जानकारी प्राप्त गर्न सकिने रहेछ भन्ने कुरा सिक्यौँ। र हामीले गामा डिजाइन एआईबाट प्रेजेन्टेसन बनाउने जुन पहिला लेन्दी प्रोसेस हुन्थ्यो त्यो अहिले 2 मिनटमा चाहिँ 15देखि 30वटा स्लाइडसम्म 2 मिनटमा बन्ने खालको हामीले त्यो एउटा गामा डिजाइन पनि सिक्यौँ। र पहिलो दिनकै तेस्रो टपिकको रूपमा चाहिँ हामीले क्यानभा डिजाइन पनि सिक्यौँ। र हामीले यो विभिन्न अकेजनहरूमा ह्याप्पी बर्थडे होस्, ह्याप्पी एनिभर्सरी होस्, ह्याप्पी दसैँ, ह्याप्पी दीपावली, यस्ता जुन डिजाइनहरू फेसबुकहरूमा आउँछ नि त्यो कहाँबाट आउँछ भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। र त्यहाँ डिजाइन पनि पाइने र सँगसँगै त्यही टेम्प्लेटहरूलाई युज गरेर हामीले त्यसलाई मोडिफाई गर्न सकिने, आफ्नै चाहेको अनुसार नाम चेन्ज गर्न सकिने, फोटो चेन्ज गर्न सकिने र सँगसँगै आफ्नो करिकुलम भिटा यो व्यक्तिगत विवरण हुन्छ, जब खाना जाँदा, जब स्विच गर्दा जुन त्यो सिभी हुन्छ हाम्रो व्यक्तिगत विवरण, त्यो बनाउन पनि त्यसबाटै गर्न सकिने कुरा भयो। तिनवटा कुरा हामीले विशेष गरी पहिलो दिनमा सिक्यौँ। र दोस्रो दिनमा हामीले गुगल फर्महरू बनाउने र अहिले जल्दो बल्दो अवस्था छ जहाँ पनि जुनसुकै पसलमा होस् या कुनै कार्यक्रम हुँदै गर्दा होस् त्यहाँ क्युआर देख्नुहुन्छ तपाईँहरूले। अहिलेको यो क्युआर हो, यो यहाँबाट स्क्यान गरिसकेपछि विभिन्न इन्फर्मेसनहरू पाइन्छ अथवा त्यो एमाउन्ट ट्रान्सफर गर्दा त्यो सजिलो हुन्छ। इभन हामीले पर्सनल कुराहरू फेसबुकको एउटा क्युआर बनाउन सिक्यौँ। हाम्रो कुनै एउटा मध्यबिन्दु मल्टिपल क्याम्पस होस् अथवा नजिकमा रहेको यो जनता मावि शहीद नगरको एउटा क्युआर बनाउन सकियोस्, त्यो अनुसारको कुराहरू पनि हामीले अहिलेको नयाँ नयाँ प्रविधिको कुरा चाहिँ एकदमै सिक्ने अवसर पायौँ।
सबैको फोनमा टिकटक छ, फेसबुक छ, सबै कुरा के भइरहेको छ त आजभोलि टेक्नोलोजीतिर गइरहेको छ। अब यसमा चाहिँ how to get secure हैन, उहाँ सरहरूले हामीलाई चाहिँ के गर्नुभएको छ त प्रोभाइड गर्नुभएको छ। अनि के के प्रब्लमहरू आउँछ, यसलाई कसरी फेस गर्ने, कसरी हामीले सोल्युसन गर्ने, कसरी हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ हैन, यिनीहरू यथावत थुप्रै कुराहरू हामीले सिकाउनु भयो र त्यसको लागि धेरै म आभारी छु।
नास्टले हामीलाई धेरै इन्फर्मेसनहरू, धेरै यस्तो एआई सम्बन्धित धेरै वेबसाइटहरूको जानकारी दिनुभएको छ, जानकारी प्रोभाइड गरिदिनु भएको छ। त्यसै गरी हामी पहिलो दिनमा notebook LM, gamma design, Canva सिकेका थियौँ। नोटबुक एलएम हाम्रो हरेक एप्लिकेसनमा युजफुल छ। जस्तै कि अब स्टडी, म अहिले सिभिल इन्जिनियर पढ्दैछु, त्यहाँ पनि मलाई यो नोटबुक एलएम धेरै अत्यन्तै उपयोगी छ। गामा डिजाइनबाट चाहिँ नि हामीले इन्भिटेसन कार्ड्सहरू, सिभीहरू यस्तो एडिट गरेर बनाउन सिक्यौँ।
हामीले सिलेक्सन प्रोसेस कसरी राख्यौँ भन्दाखेरि यो सबै भेगहरू मिलाएर चाहिँ हाम्रो यहाँनिर पहिले विद्यार्थी सङ्गठनमा रहेर चाहिँ यो थारू समुदायको लागि काम गर्नुहुने साथीहरूलाई चाहिँ पहिले हामीले चाहिँ पहिलो प्राथमिकता दियौँ, किनभने उहाँहरूले निरन्तर काम पनि गरिरहनु भएको छ, अवसर पाउँदा पनि त उहाँहरूलाई प्रायोरिटी हुनु पऱ्यो नि त, त्यही हिसाबले चाहिँ गरियो। अनि बाँकी चाहिँ साथीहरूलाई चाहिँ हामीले त्यो ठाउँहरू मिलाएर चाहिँ सबै सिलेक्सन गरेर ल्याएको। अनि त्यसमा पनि अब कतिपय हाम्रो काम गर्ने साथीहरूलाई को नाम काटेर पनि हामीले चाहिँ तपाईँहरूलाई अवसर दियौँ कि यो चाहिँ सामान्य प्रक्रियाबाट भएको होइन, यहाँनिर चाहिँ मेरो मान्छे परेन मेरो परेन भनेर चाहिँ हामीले कति सुन्न पनि परेको, किनभने त्यो सिलेक्सनको प्रोसेस लामो थियो। त्यही भएर तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ कि हामीले चाहिँ यो सानो उसले चाहिँ गरेको होइन, सिलेक्सन गर्नै गाह्रो भएको थियो हामीलाई, किनभने धेरै लिस्ट भइसकेको थियो होइन। त्यही भएर चाहिँ हाम्रो भएको साथीहरूको नाम पनि काटेर चाहिँ थप नाम राखेको हो कि। त्यही भएर चाहिँ तपाईँहरूले यसलाई टाइम पासको लागि चाहिँ लिन्छु, यस्तो यस्तो 2 दिन भयो यस्तो यस्तो नसोच्नु होला, अब हामीसँग रेस्पोन्सिबिलिटी आएको छ होइन। त्यही भएर चाहिँ अब हामीले यो कुरा चाहिँ गाउँ गाउँमा लिएर जानुपर्नेछ, तपाईँहरूले आफ्नो गाउँठाउँमा चाहिँ सिकाउनु पर्नेछ होइन। सिकाएर चाहिँ अब त्यसको लागि पनि हामीले केही अब रोड म्याप बनाउँला होइन, त्यसलाई चाहिँ लर्निङ गरेर अर्निङ गर्ने, अनि त्यसपछि गाउँ गाउँमा सिकाउने, सबैलाई लिटरेट बनाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि गर्छौँ। त्यसपछि पहिलो दिन चाहिँ हामीले कन्टेन्ट मात्रै बनाउन सिक्यौँ, कन्टेन्ट यसरी बनाउनुपर्छ, यसरी सर्टमा हुनुपर्छ भनेर सिक्यौँ। दोस्रो दिनमा चाहिँ अब त्यो कन्टेन्ट चाहिँ के गर्ने, कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो कन्टेन्टलाई जब त्यो मार्केटमा जाँदैन, मार्केटमा नजाँदासम्म त्यो कन्टेन्टको भ्यालु हुँदैन कि। मार्केटमा ल्याउनलाई चाहिँ होइन हामीले डिजिटल मार्केटिङ सिक्यौँ, डिजिटली हामीले आफ्नो प्रेजेन्स कसरी देखाउने त होइन, फेसबुकबाट सोसियल मिडियाबाट त्यो डिजिटल मार्केटिङको टेक्निकहरू हामीले त बेसिक मात्रै सिक्यौँ होइन। तर चाहिँ अब समय लिमिटले गर्दाखेरि अब उहाँहरूले बाटो देखाइदिनु भयो क्या, सबै एकै दिनमा दुई दिनमा हुनुपर्छ भन्ने छैन, हामीले सिक्नुपर्ने धेरै कुरा छ युट्युबबाट होइन। त्यो चाहिँ उहाँहरूले बाटो देखाइदिनु भएको, अब यसरी चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ उहाँहरूले बाटो देखाइदिनु, त्यही चाहिँ हामीले चाहिँ अब फलो गर्न पऱ्यो क्या। आज सिक्यो, यहाँ नोटबुक लेख्यो, अब यो घरमा राख्यो, भोलिबाट हेरेन भने सक्यो त्यो। त्यही भएर चाहिँ त्यो अर्थ रहँदैन। त्यही हिसाबले चाहिँ हामीले त्यो गर्नु पऱ्यो, त्यही भएर त्यसलाई एक्जिक्युसन गर्न पऱ्यो।
कार्यक्रमको अन्त्यमा थारू राष्ट्रिय संग्रहालय अध्ययन केन्द्र कावासोती डण्डाका उपाध्यक्ष श्री राजकुमार महतोले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
हजुरहरू जुन आइदिनु भएको छ हाम्रो नानी बाबुहरूलाई यो टेक्नोलोजीको बारेमा जुन एउटा राम्रो अहिलेको जुन एउटा परिवेशले मागेको र जुन एउटा विभिन्न विषयमा विज्ञ सरहरू आइदिनु भएको छ, नानी बाबुहरूले त्यो माध्यमले उहाँहरू सिक्न पाउने हुनेछ भन्ने जुन हामीले आशा राखेका थियौँ, हामी ठ्याक्कै त्यहाँ चाहिँ पुगेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद।
यसरी सफलताका साथ सम्पन्न तालिमले सहभागीहरूलाई आधुनिक प्रविधिको प्रभावकारी प्रयोगमार्फत दक्षता अभिवृद्धि गर्दै आत्मनिर्भर र स्वरोजगार बन्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
3 दिने कार्यक्रम समापन भयो र एकदमै उत्साहवर्धक सहभागिता रह्यो र भनौँ न थारू समुदायबाट जुन युवा युवतीहरूको जुन सहभागिता रह्यो त्यसमा अहिलेको इमर्जिङ टेक्नोलोजी अनुसार उहाँहरूलाई हामीले एआईसँग अनि त्योपछि डेटा एनालाइसिस, त्योपछि साइबर सेक्युरिटी, त्योपछि डिजिटल मार्केटिङ यी सम्बन्धी विभिन्न तालिमहरू गरायौँ र उनीहरूसँग हामीले बुझ्दा अथवा प्रतिक्रिया लिँदा चाहिँ उनीहरू असाध्यै सन्तुष्ट छन् र यस्ता कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि निरन्तर गर्नको लागि उनीहरूबाट अनुरोध पनि आएको छ।